जन्मका आधारमा नागरिकता दिने जुन विधेयक ल्याएको छ, जहाँ जस्तो नेपाल भारत खुल्ला सिमाना छ, कञ्चनपुरदेखि काँकरभिट्टासम्म उताको मान्छे यता आएर डेलिभरी भयो भने हस्पिटलले प्रमाणपत्र दिनै पर्यो। प्रमाणपत्र लिएर भोलि मान्छे आयो भने नागरिकता दिनु पर्यो परेन? त्यहाँदेखि जन्मका आधारमा त्यसरी दिनुहुन्न नागरिकता।
हाम्रो देश नेपालमा भने हिजो अमेरिकाबाट बिहे गरेर आएका महिलाहरूलाई आज तत्कालै गएर प्रशासनले सिडिओ कार्यालयबाट नागरिकता दिने एउटा नियम बनाएको छ। त्यो एकदम गम्भीरतापूर्वक त्यो एकदम ध्यानाकर्षण छ।
यो जुन नागरिकता विधेयक छ, अहिले सरकारले लिएको नागरिकता विधेयक छ, त्यसमा छुट्टै थुप्रै प्रावधानहरू छन् जसले राष्ट्रघात हुने खालको प्रावधानहरू छन्। खास गरी जन्मको आधारमा नागरिकता प्राप्त नागरिकको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भन्ने जुन खालको व्यवस्था गरिएको छ, त्यो चाहिँ असाध्यै एउटा राष्ट्रघाती विधेयक हो।
नागरिकता विधेयक यो राष्ट्रघाती, राष्ट्रको विरुद्धमा, जनताको विरुद्धमा छ। किनभने अब यो नागरिकता विधेयक भनेको त्यसरी चक्लेट बाँडे जस्तै होइन। किनभने यो देशको वास्तविक नागरिकलाई नागरिकता दिनुपर्छ, त्यो विषयमा शङ्कै छैन, होइन? तर अब यो विदेशीहरूको चालमा, विदेशीको चलखेलमा यो नागरिकता बाँडिँदैछ, त्यस कारणले हामीले विरोध गरेको।
नेपाल चाहिँ नि फिजी बन्नबाट, नेपाल चाहिँ नि सिक्किमीकरण हुनबाट बचाउन लागि हामी एउटा स्वाधीन राष्ट्र, सार्वभौम राष्ट्र चाहने स्वाभिमानी नागरिकहरू, राष्ट्रवादी नागरिकहरू हामी यो आन्दोलनमा छौँ र हाम्रो आन्दोलन भनेको हामी अब जसरी पनि हामी यो फिर्ता हुनुपर्छ।